पोखराको सेतीमा पहिरो खस्यो, पहिरो खस्यो एकचोटि देखाउनु होला। सकेसम्म तपाईँलाई अलि नजिकबाट देखाउने प्रयास गर्छु म, अलि नजिकबाट देखाउनु होला, त्यताबाट देखाउनु होला। पोखराको यो सेती नदीमा पहिरो खसेको छ, हेर्न सक्नुहुन्छ। यो म जहाँ बसिरहेको छु यहाँ तलपट्टिबाट एकदमै धेरै पहिरो खसेको छ, माटो खसेको छ। यतापट्टिबाट एकदमै धेरै पानीको बहाव आइसके पछाडि भित्र पस्यो, पानी भित्र पस्यो, पानी भित्र पसिसके पछाडि खोल्यो, यो सबै पानी खोलेर यहाँ जुन तपाईँले क्यामेरामा तल देख्न रहनु भएको छ, यहाँ ठ्याक्कै एकचोटि यहाँ देखाउनु होला। जुन यो दृश्य यहाँ यो जमिन छ, यो जमिन भाँसिएको छ, तल भाँसियो, धेरै कटान भएर तल थुनियो। थुनिसके पछाडि जति पानीको सतह छ, त्यो पानीको सतहभन्दा धेरै माथिबाट पानी बग्यो। धेरै माथिबाट पानी बगिसके पछाडि पानी थुनियो, अलिकति पानी थुनियो। तपाईँले दृश्यमा पनि तपाईँलाई मैले देखाउला, अलिकति पानी थुनियो, जसको कारणले गर्दाखेरि यहाँ एकदमै जोखिम छ। वारी र पारी अलिकति जोखिम छ, पारीभन्दा पनि तपाईँको वारी धेरै कटान भइसकेको छ। अब यहाँका स्थानीय बासिन्दा अथवा मान्छे यहाँ घर नजिकैका मान्छेहरूको भनाइअनुसार जुन यो पानीले काटिरहेको छ, भित्रभित्र जमिन थर्काइरहेको छ, भित्रभित्र पानी आइरहेको छ। अब यो भाग तपाईँलाई मैले देखाउँछु, यो म बसेको भाग जतिखेर पनि पल्टिँदैछ, पल्टिनेवाला छ, लगायत यताको भाग पनि पल्टिँदैछ भन्ने स्थानीय बासिन्दाहरूको भनाइ छ। र मान्छेहरूको चाप पनि एकदमै धेरै छ। यहाँ मान्छेहरू पनि धेरै हेर्न आउनुहुन्छ, के भएको होला, कसो भएको होला, यो सेती नदी भनेको अवस्था पनि छ। र अर्को अवस्था भने यहाँ घर नजिकै पनि छ, एकचोटि घर देखाउनु होला। घर नजिकै छ, घरमा पनि मान्छेहरू त्रसित हुनुहुन्छ, हाम्रो घरमा पनि असर पर्छ कि ला, के हुने हो कसो हुने हो भनेर दिनरात हामी सुतिरहेको छैनौँ, के हुने हो भनेर उहाँहरूको एक खालको चिन्ता र टेन्सन पनि रहेको छ। र पारी पनि घर देखाउनु होला, घर पनि नजिक नजिक छ। यो सेती खोला हो, देख्न सक्नुहुन्छ। र विशेष त धेरै मिडियाले भने सेती धेरै भित्र पस्यो, घरहरू धेरै जोखिममा, लो सेती त सबै थुनियो भनेर भनिरहेको अवस्था छ। तर वास्तविक त्यस्तो चाहिँ होइन। असार साउनमा सेतीको पानी एकदमै धेरै हुन्छ, सेतीको बहाव, पानीको बहाव एकदमै धेरै हुन्छ भनौँ न। त्यो बहाव बढी भएको कारणले गर्दाखेरि अलिकति जमिन कटान भयो र कटान भइसके पछाडि तपाईँको त्यहीँ थुनियो, सबै माटो ढुङ्गाहरू र गेटगेटाहरूले सबै थुनियो, त्यसरी थुनियो, तपाईँले देख्न सक्नुहुन्छ, त्यसरी थुनियो। थुनिसके पछाडि यहाँ पानी एकदमै धेरै छ, हेर्दा तपाईँले यस्तो लागे पनि तल यहाँ माटो छ, पानी एकदमै धेरै छ। अनि यो अब यो जतिखेर पनि जानेवाला छ। यो तपाईँको माटो देख्नुभयो नि, जुन बिच भागमा माटो देख्नुभयो नि, त्यो माटोमा माटो जतिखेर पनि पानीले बगाउन सक्छ। पानीले बगायो भने एक किसिमको बाढी आउन सक्छ। बाढी आयो भने त सेतीको तिरमा बसेका धेरै बस्तीहरू छन्, उहाँहरूलाई असर पर्न सक्छ अथवा एकदमै धेरै बहाव हुन्छ पानीको। त्यसैले सतर्क रहनु भनेको छ पोखरा महानगरपालिकाले। अब हेर्न सक्नुहुन्छ, भएको केही पनि होइन, तपाईँलाई मैले जस्तो हो त्यस्तै फिल्डमा आएर यहाँनिर आएर बताएको छु कि पानीको बहाव अलिकति धेरै भयो, कटान भयो, कटान भइसके पछाडि यता र त्यता पानी बिच भागमा रह्यो।